म बिर्ख भाइलाई के भन्न चाहन्छु भने, बिर्ख भाइ तिमी जहाँ छौ तिमी चाँडोभन्दा चाँडो चाहिँ यो हामीसँग सम्पर्कमा आऊ। आएनौ भने हामी 4-5 जनाले हामीलाई तिम्रो बारेमा, तिम्रो यो अभियानको बारेमा तिमीले यो ठिक छ, तिमी साँच्चै ब्लड क्यान्सर हो भनेर तिमीले एभिडेन्स लिएर आयो भने 23को ठाउँमा म 46,000 अथवा 50,000 दिन्छु भनेको छु हरेक मिडियाबाट, त्यो दिउँला। यदि ल्याएनौ आएनौ भने तिमी जसरी पनि हाम्रो सम्पर्कमा आऊ। बिहे गरेको 6 वर्षमा 4 वर्षको छोरो छ भनेको छ, कहिले अब मिडियासँग बाजेको छ होइन। आज मिडियाले गर्दाखेरि त्यसले त्यत्रो सहयोग पायो, आज मिडियालाई गाली गरेको छ त्यसले, त्यो भाइले, त्यो त राम्रो भएन नि त। आलिसान तरिकाले तपाईँको भनौँ न, त्यो त कुनै पनि इभन मेरो पनि त्यस्तो रुम छैन क्या, त्यो एकदमै हजुर स्ट्यान्डर्ड तरिकाले बसेको। दुईजना बहिनी पनि थियो, त्यो बहिनीहरूको के भन्थ्यो भने उसले चाहिँ मलाई सेवा गर्नको लागि बहिनीहरूले मलाई बेडमै ल्याइदिनुपर्छ, खानेकुराहरू हरेक कुराहरू मलाई बेडमै सबै कुरा गर्नुपर्ने, डाइपर पनि बेडमै लगाइदिनु पर्ने।
हामीसँग कुराकानीका लागि कलाकार विश्वराम कार्की हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस् नमस्ते, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
अहिलेसम्म त ठिकै छु सर, अब भोलिका दिनमा के हुन्छ थाहा छैन, बाँचेको छु सर।
के छ अहिले पछिल्लो समय अब सामाजिक सञ्जालतिर विभिन्न टिका टिप्पणी अथवा भनौँ न गलत कुराहरूले गर्दाखेरि चाहिँ कतिको जुन यो समाजमा चाहिँ असर पर्दो रहेछ।
अहिले
जस्तो कि अहिले पछिल्लो समय बिर्ख विश्वकर्माको चाहिँ जुन हुँदै नभएको क्यान्सरको बिरामी चाहिँ क्यान्सर भनेर लाखौँ उठाएको ती घटनाले एकदमै चर्चा चलिएको छ। के भन्न चाहनुहुन्छ?
यो एकदमै यो दुःखद समाचार हो सर होइन। बजारमा यो कुराहरू आइराख्दा र मैले इभन हजुरको मैले पनि सहयोग गरेको थिएँ उसलाई, र यसले गर्दाखेरि चाहिँ हजुरको साँचो पीडितले चाहिँ अब न्याय नपाउने भयो क्या। उनीहरूले चाहिँ साँच्चीकै एकदमै तपाईँको ब्लड क्यान्सर अब भनौँ न यो किडनी फेलहरूदेखि लिएर विभिन्न किसिमका रोग एकदमै अन्यायमा परेका व्यक्तिहरूले चाहिँ अब सहयोग नपाउने भयो। यो कारणले गर्दाखेरि मान्छेहरूलाई पनि एउटा फ्रस्ट्रेसन हुन्छ क्या, हामीले सहयोग गर्दाखेरि चाहिँ यो पैसा दुरुपयोग भयो, आज हामीले सहयोग गरेको चिज नि अन्य ठाउँमा पुग्यो भन्ने भयो नि त। अब जनतालाई त अब जसले सहयोग गर्नु भएन, आज यहाँ तपाईँले यो सहयोग गर्ने नाममा चाहिँ यिनीहरूले एउटा नाटक गरेर चाहिँ आज करोडौँ पैसा ठगी गरेर सारा नेपाली जनताको चाहिँ आज पसिना बगाएर रगत बगाएर पठाएको, विदेशबाट पठाएको पैसालाई चाहिँ यिनीहरूले दुरुपयोग गरिरहँदा आज साँच्चीकै पीडितले चाहिँ पैसा चाहिँ नपाउने अवस्था रह्यो यिनीहरूले।
तपाईँले चाहिँ कसरी बिर्ख विश्वकर्मालाई चिन्नु भएको थियो र को मार्फतबाट चाहिँ तपाईँले सहयोग गर्नुभयो?
हजुर मैले नै भाइसँग मेरो पहिला चिनजान थियो, ऊ गीत पनि गाउने हो नि त भाइ त, हामी त एउटै कलाकार एउटै फिल्डमा पऱ्यौँ नि त। सो त्यो कारणले गर्दा उसले चाहिँ म्यासेज गरिराख्दा दाइ मलाई त किमो चढाउनुपर्छ, मलाई ब्लड क्यान्सर भएको छ, यसले गर्दा धेरै पैसा चाहिने भएको कारणले गर्दाखेरि केही सहयोगहरू गरिदिनु पऱ्यो भन्ने जुन हामीसँग म्यासेजमा कुरा भयो, त्यो कारणले गर्दा हामी धेरै कलाकारले पनि सहयोग गरेर देख्यो नि त हामीले मिडियामा होइन। धेरै कलाकारले पैसा उठाएर लगिदिने दिने, आफूले पनि दिने, त्यो गर्दाखेरि चाहिँ ल भाइलाई साँच्चीकै रहेछ है, भाइ त साँच्चीकै पीडित रहेछन्, यिनलाई त धेरै अब ब्लड पनि आउने होइन सर, ब्लड पनि आएको देखिने हरेक कुरा देख्दाखेरि चाहिँ ओहो यिनलाई चाहिँ गर्नुपर्छ, यिनलाई बचाउनुपर्छ, हामी कलाकार भएको हैसियतले यिनलाई बचाउनुपर्छ भन्ने हामीले गरेर मैले पनि रुममा गएँ, 23,000 रुपियाँ पैसा दिएको थिएँ।
कहाँ थियो उसको रुम चाहिँ?
यो टोखाको हजुरको अपोजिट न, टोखाको एउटा 4 नम्बर कि समथिङ, यो चाहिँ म अलिकति झुकेँ, 6 नम्बर वडाको अपोजिट, ठ्याक्कै अपोजिटमा एउटा फ्ल्याटै लिएर बसेको रहेछ भाइ।
फ्ल्याटै?
हजुर फ्ल्याट लिएर
भनेपछि 20-22 हजार रुपियाँ भाडा तिरेर बिर्ख विश्वकर्मा बसेका थिए।
एकदमै एकदमै आलिसान तरिकाले तपाईँको भनौँ न, त्यो त कुनै पनि इभन मेरो पनि त्यस्तो रुम छैन क्या, त्यो एकदमै हजुर स्ट्यान्डर्ड तरिकाले बसेको। दुईजना बहिनी पनि थियो, त्यो बहिनीहरूको के भन्थ्यो भने उसले चाहिँ मलाई सेवा गर्नको लागि बहिनीहरूले मलाई बेडमै ल्याइदिनुपर्छ, खानेकुराहरू हरेक कुराहरू मलाई बेडमै सबै कुरा गर्नुपर्ने, डाइपर पनि बेडमै लगाइदिनु पर्ने। त्यो कारणले गर्दा चाहिँ दुईजना बहिनीहरू चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरू चाहिँ मलाई सहयोग गर्नुहुन्छ भन्ने जस्तो पनि कुरा।
ए भनेपछि बडीगार्ड सहित राख्नु भएको रहेछ त उहाँलाई है।
बडीगार्ड अब हो कि अथवा के भनौँ होइन, हजुरको सुसारित भनौँ न, अब तपाईँको सेवा गर्नको लागि राखेको भनौँ न होइन। त्यो
भनेपछि त्यहाँ गइसकेपछि चाहिँ तपाईँले जुन अर्कै देख्नुभयो र वास्तविक पीडित चाहिँ होइन कि भन्ने त्यो मनमा थोरै झस्कियो।
झस्के पनि यस्तो नि भयो सर, अब पैसा लिएर गएको थिएँ होइन, अब त्यो अब अहिले जनताहरू चाहिँ मैले अलिकति बोलिराख्दा पनि के भन्छ, के हेरिस् त त्यो बेला भन्नुहुन्छ क्या, तर त्यो होइन, हामीले उसको रुम हेरेर उसको गरेर हामीले पैसा सहयोग गर्ने होइन, उसको पीडालाई हामीले सहयोग गरेको थियौँ। आज त्यो पीडालाई हामीले सहयोग गरिराख्दा त उनी त फटा निस्क्यो क्या अहिले, र उनीहरूको टिमै छ जस्तो पनि लाग्छ मलाई। किनभने अब तपाईँ हेर्नु न, बिरामी भनेको छ, प्लेन चढेर गएको छ, डेली लुगाहरू चेन्ज गरेको छ, ब्रान्डेड लुगाहरू लगाएको छ, ब्रान्डेड जुत्ताहरू लगाएको छ। हामीले इभन हामीले पनि त्यो त्यस्तो चिजहरू मागेर पनि आज भिख मागेर पनि त्यस्तो गरेर हिँड्ने भनेपछि त यो त हेर्नुहोस् तपाईँको एउटा दुर्भाग्य।
भिख मागेर एउटै जुत्ताको 25-30 हजार, एउटै टी सर्टकै अब ब्रान्डेडको त 12-15 हजारै पर्ने भयो।
आज हजुर ब्रान्डेड परिहाल्छ हेर्नुहोस् है। अनि तपाईँको अब क्यान्सर भएको भने चाहिँ क्यान्सर भएको त कपालहरू झर्नुपर्ने हो नि त। अहिले पो कुरा त थाहा भयो नि त। अब मैले त ए यसले के गर्छ, यो कुन हिसाबले हिँडेको छ, हामी त्यसको पछि लागेर हिँड्दैनौँ, हामी सहयोग गर्ने कुरा हो, सहयोग गऱ्यौँ, आज सारा नेपाली सहयोग गर्नुभयो, तर त्यो त एउटा दुरुपयोग भयो। त्यो भाइले चाहिँ एउटा नाटक गर्नु हुन्न थियो कि, किनभने उसको त हात खुट्टा बलियो थियो, क्यान्सर थिएन भने त काम गरेर खान सक्थ्यो, गीत नै गाएको छ।
तर तपाईँको पैसा खेर गयो नि, तपाईँलाई मन दुखेको छैन सर?
मेरो मन पनि दुखेको छ सर, प्लस आज सारा नेपाली जनताको जति पनि सहयोग गर्नुभएको छ नि उहाँहरूको त हेर्नु त कोहीले 6 लाख दिनुभएको छ, कोहीले 50,000 दिनुभएको छ, कोहीले 2 लाख दिनुभएको छ, कोहीले 10 लाख पनि दिएको सुनेको छु मैले यहाँ। भनेपछि त तपाईँहरूको आज सम्पूर्णले पैसा त्यो मागिरहनु भएको छ। आज त्यो पैसा त हामीलाई फिर्ता चाहियो, तैँले यो किन हामीलाई यस्तो फटा गरिस् भनेर यो आवाजहरू उठिरहेको छ अहिले।
अनि बिर्ख विश्वकर्माको त्यो हातभरि पुरै मुखभरि त्यो रगतै रगत थियो नि सर।
सबै स्क्रिप्ट डेप रहेछ नि सर, स्क्रिप्ट डेप सबै त्यो फिल्म चरित्र रहेछ, त्यसको रहेछ।
भनेपछि कलाकारको दुईटा भनौँ न चरित्र हुन्छ।
अब उसले गर्दाखेरि हामीलाई अप्ठ्यारो पऱ्यो सर भनेको साह्रै नै साह्रै कलाकारलाई चाहिँ अलिक अप्ठ्यारो पऱ्यो। साह्रै कलाकारले पनि भनिरहेको छ आफ्नो, कसैले फेसबुकबाट तपाईँको सामाजिक सञ्जालबाट उहाँले स्ट्याटस हाल्नु भएको छ, कसैले मिडियामै आएर बोल्नु भएको छ, कसैले यस्तो गर्यो भनेर भनिरहनु भएको छ। भनेपछि त तपाईँको त यो त एकदमै दुर्भाग्य हो क्या। आज भन्नुहोस् न, कस्तो हामी जस्तो कलाकारलाई, हामी जस्तो नेपाली जनतालाई उसले यसरी गुमानमा राखेर आज करोडौँ पैसा उठाउनु भनेको त यो त हेर्नु सर, यो त भगवान्ले पनि माफ दिनेवाला छैन त्यो भाइलाई चाहिँ।
अबको दिनमा नेपाली दिदीबहिनी अथवा दाजुभाइहरू बिरामीले छटपटेर मर्ने अवस्था भयो भने पनि देश विदेशबाट सहयोग नआउने भयो नि सर यो घटनाले।
होइन सहयोग त्यस्तो होइन सर, अब हामीले चाहिँ सहयोग गर्दा चाहिँ के गर्नु पऱ्यो भने जस्तै वडाको सिफारिस के हो त, क्यान्सर हो, पीडित हो, अथवा किडनी फेल हो, अथवा कि हातखुट्टा भाँचेको त हजुरले आफै नर्मली तपाईँले दिन सक्नुभयो, त्यो त पीडित नै भइहाल्यो। र इभन नदेखिने जस्तै डकुमेन्टको आधारमा चाहिँ देखिने चिजहरू चाहिँ जस्तै त्यो डकुमेन्टको आधारमा हामी त्यो डकुमेन्ट हेरेर चाहिँ अब सम्पूर्णलाई सहयोग गर्नको लागि चाहिँ आग्रह गर्नु, सहयोग नगर्ने नि भन्ने हुँदैन। बिचरा कतिले हेर्नु न, कति यति पीडामा रहेका बिरामीहरू छन् कि उनीहरूले चाहिँ पाएको छैन कि सहयोग क्या।
अनि छोराछोरी जस्तो कि आफ्नो सन्तानै छैन, मेरो कोही पनि छैन भन्नुभयो, फेरि श्रीमती पनि देखियो है।
हेर्नु त फटा कति दुई चरित्र नै चरित्र हेर्नु त कस्तो रहेछ यसको त। अब कहिले के भन्छ मिडियामा हेर्नु हजुर, जस्तै बिहा गरेको 6 वर्षमा 4 वर्षको छोरो छ भनेको छ, कहिले अब मिडियासँग बाजेको छ होइन। आज मिडियाले गर्दाखेरि त्यसले त्यत्रो सहयोग पायो, आज मिडियालाई गाली गरेको छ त्यसले, त्यो भाइले, त्यो त राम्रो भएन नि त, मिडियालाई धम्की दिएको छ, त्यो राम्रो हो त सर? ल भन्नुहोस् हजुरले आफैले भन्नु।
भनेपछि उनले त अझै नै रिपोर्ट देखाउँछ 15 दिन पर्ख भनिरहेका छन् नि।
ए सर रिपोर्ट 15 दिन पुग्नुपर्छ, 24 घन्टा दिन सकिन्छ, आफूसँग रिपोर्ट हुँदैन सर। कस्तो कुरा हामीले अपरेसन हामीले कुनै एउटा भनौँ न जचाए कुनै ब्लड टेस्ट गऱ्यौँ अथवा कुनै युरिन टेस्टहरू गऱ्यौँ भने त्यसको रिपोर्ट हामीसँग हुँदैन सर भन्ने कस्तो कुरा अरे। त्यो त सिधै त्यो त उसले झुटो बोलिरहेको छ, स्पष्टै छ त झुटो बोलेको। आफूसँग भएको डकुमेन्ट ल हेर्नुहोस् भनेर
अनि सर त्यो के छ डकुमेन्ट हरायो भन्नुभएको छ क्या, अनि के छ त्यो हराउन चाहिँ सक्छै सक्दैन?
हरायो भन्दा त हिजो हरायो भनेको त हिजो एउटा हजुरको आयो त अडियो, डाक्टरसँग बोलेको कुन हाम्रो एउटा पत्रकार मित्रज्यूले निकाल्नु भएको छ, केही छैन, 3चोटि ब्लड टेस्ट गरेको रहेछ, युरिन टेस्ट गरेको रहेछ, जम्मा एउटा 2200 एउटा 3000को खर्च गरेको छ पैसा भने हिजो आयो त।
भनेपछि ग्यास्ट्रिक अल्सर भएको मान्छेले क्यान्सर भनेर करोडौँ ठगी गरे।
ठगी गरे, यो त ठगै हो सर, यसलाई त करेब झ्याप बनाएर यसलाई ल्याउनै पर्छ, यसलाई छोड्नु हुँदैन। यसले गर्दाखेरि अरू
अनि कलाकार जस्तै सञ्चिता साई पनि जोडिनु भएको छ क्या यो घटनामा, के छ कलाकार सञ्चिता साईको चाहिँ अब प्लानिङ हो कि भनेर पनि धेरैले भनिरहेका छन् क्या।
त्यो त त्यही भएन। मैले त्यो बहिनीको बारेमा चाहिँ मैले बोल्न चाहिनँ सर, होइन के हो त्यो बहिनीलाई चाहिँ अब यस्तो हुन्छ, तपाईँको त्यो बिर्ख भाइले समार ल्याएपछि यो दुधको दुध पानीको पानी यो निस्किन्छ सर, के हो कुरा यथार्थ निस्किन्छ
भनेपछि के छ अब सञ्चिता साईले चाहिँ अब निस्वार्थ रूपमा सहयोग गर्दा गर्दै पनि यो अवस्था आएको हो कि पनि धेरैले भन्छन्, के छ यो मिलेमतो देख्नुहुन्छ तपाईँ?
सर। त्यो त भोलि त्यही भने त मैले बिर्ख भाइ भाग्नु भएन, आउनु पऱ्यो। यदि उनीले ठगेको छैन भने आउनु पऱ्यो, होइन भने उनी आउँदैन भने उनी ठगेको स्योर हो। यसको टिम को को छ नि सबै निकाल्नुपर्छ सर, किनभने यहाँ त आज सारा नेपाली जनताको पैसा त खेर गएको छ नि, त्यो पैसा उठाएर बरु हामी अरू साँच्ची नै पीडितमा रहेका व्यक्तिहरूलाई दिउँ न, आज के फरक पर्छ र? त्यो पैसा मैले फिर्ता लिएर मैले खाने होइन नि, साँच्चीकै पीडितलाई दिउँ न हामी, के फरक पर्छ? आज ठगले चाहिँ खान पाउने, ठगले मोज मस्ती गर्ने, आज कुनै न कुनै केही न कुनै ठाउँमा उसको ब्याङ्क ब्यालेन्स हेर्नुपर्छ सर सम्पूर्ण। यो अब यो पैसा त यिनीहरू कहाँ कहाँ लैसक्यो सर, अथवा कुनै ठाउँमा यिनीहरू लगानी गरिसक्यो, त्यो सबै छानबिन गरेर ल्याउनु पर्छ।
अनि यो म्युजिक भिडियो खेल्ने पैसा कहाँबाट आयो पनि धेरैले भनेका छन् र फेरि सहकार्य पनि सञ्चिता साई पनि छन्।
त्यही त हो नि।
अनि लामो समयदेखिबाट चाहिँ अब उहाँले जुन सहयोगको आह्वान गर्नुभयो त्यति बेलासम्म चाहिँ किन उहाँले वास्ता गर्नु भएन भन्ने पनि धेरैको जिज्ञासा छ क्या।
यस्तो हुन्छ सर, अब सहयोग गरियो सुन्नु है, जस्तै एकजनाले गर्नुभयो, दुईजना गर्नुभयो, 10जना गर्नुभयो, 100जना गर्नुभयो, सहयोग गर्ने मान्छे उनीहरूको पछि त लाग्दैन सर, लाग्छ? पत्रकार जो पत्रकार साथीभाइहरूले ल्याउनु भयो, पत्रकार साथीभाइहरूले आज यो कुरा निकाल्नु भयो नि त, बाहिर फ्ल्यास निकाल्नु भयो, यो त फटा रहेछ भन्ने कुरा आयो। पहिला चाहिँ मिडियाको सपोर्ट लिएर पैसा उठाइयो, आज मिडिया आज होइन रहेछ भने मिडियाले ल्याइदिनु भयो, यसले आज यो मिडियाले नल्याउनु भयो उहाँलाई धन्यवाद दिन चाहन्छु है सर। फेरि उहाँले यो मिडियाले आज नल्याइ आज अझ कति कति नेपाली दाजुभाइहरू ठगिन्थ्यो होला कि सर।
अझ मिडियालाई पो दोषी देखाइरहेका छन् त।
त्यो त कहाँ त्यो मान्छे फटा भएपछि सर हेर्नु न, मान्छे चोरै भएपछि सबैलाई चोर देख्छ क्या, आफू फटा त्यो मान्छे फटा छ नि होइन, अब यसलाई कसरी चाहिँ अब म पन्छिनी, कसरी चाहिँ म राम्रो हो भनेर बन्नको लागि चाहिँ उसले चाहिँ हरेक एउटा ट्रिकहरू लगाइरहेको छ।
अनि के छ अब जति पनि उहाँले सहयोग उठाउनु भयो देश विदेशबाट, नेपालीहरूलाई मुर्गा बनाउनु भयो, क्यान्सर भयो भन्नुभयो, अनेक नाटक गर्नुभयो, अन्तिममा झुटो टिक्दैन रहेछ भन्ने पनि यो यी अब उदाहरणहरू हामीले देख्न सक्छौँ।
हजुर
र के छ अब बिर्ख विश्वकर्माले सबैको पैसा चाहिँ के छ फिर्ता दिनुपर्छ कि पर्दैन? तपाईँ के छ पैसा फिर्ता लिनुहुन्छ दिएको खण्डमा?
म त लिएर सुन्नु न, म त लिन्छु नि सर, मैले मेरो मेहनत, मेरो पसिना, मेरो साथीले दिएको, मेरो भाइले दिएको पैसा, मैले पसिना बगाएर कमाएर गरेको पैसा लिनु पर्दैन सर।
पैसा फिर्ता लिनुहुन्छ?
त्यो पैसा बरु म एउटा साँच्ची नै एकदम अन्याय परेको, मलाई कति म्यासेज आउँछ दिनदिन, आज कति भिडियोहरू आउँछ, साँच्चीकै पीडितहरूलाई म दिन्छु कि सर, दिनुपर्छ कि हामीले। आज त्यो पीडितहरू रोइरहेका छन्, मलाई दिन प्रतिदिन म्यासेज आउँछ वाट्सएपमा सर। आज मैले एनिमलहरूलाई रेस्क्यु गरेको छु, एनिमलहरूलाई पालिरहेको छु भने त्यो पैसा त मेरो त खेर गयो नि सर। आज मेरो पसिनाको, मेरो रगतको, मेरो पसिनाको।
अनि तपाईँले फोन गर्नु भएन बिर्खलाई, मेरो पैसा फिर्ता लिए भन्नु भएन?
मैले म्यासेज गरेँ चाहिँ म्यासेज हेरेको छैन सर।
खोइ के भनेर पठाउनु भएको तपाईँले?
अनलाइन छ, अनलाइन भाइ मसँग सम्पर्कमा आऊ, नभए तिमी र म हस्पिटल जाउँ, यो एकचोटि यो चाहिँ ब्लड टेस्ट गरौँ, के रहेछ, तिमीले त अब छैन भन्यौ भनेर मैले म्यासेज पठाइरहेको छु, उसले रिप्लाई दिएको छैन।
अनि उहाँले त अहिले निको भइसक्यो, अब कहाँबाट ब्लड क्यान्सर देखिन्छ त भन्नुभएको छ फेरि।
आज कहिले हिजो भन्नुभयो,
योभन्दा अगाडि अस्तितिर आइरहेको थियो।
त्योभन्दा अगाडि चाहिँ किन उसले त्यो होइन रिपोर्टै देखाउन नसक्नु नि फेको क्या। अब फेरि अहिले भर्खर निको भयो, ब्लड क्यान्सर निको हुन्छ, त्यही पनि सुन्नु न, औषधि उपचार गरेर किमो चढाएर अथवा ब्लड चेन्ज गरेर यहाँ त करोडौँ लगा चाहिन्छ, त्यो गरेर पो उनी निको हुने हो नि त। अनि उनी निको चाहिँ भयो भने अनि पैसा चाहिँ उठाएर नि सर, उसले निको हुने मान्छे त पैसा उठाउँदैन नि त, होइन र बजारमा।
अनि सञ्चिता साईले पनि 1-1.5 लाख रुपियाँ लागेको थियो, किमो चढाउँदा म नि गएको हो भन्नुभएको छ।
त्यो त उनीहरूको कुरा सर है। म
भनेपछि यो सबै झुटमाथि झुट हो।
यो एउटाले एउटा कुरा गर्ने, यो स्क्रिप्टेड, यो अहिले तपाईँको मिडियामा पनि यिनीहरूको भइरहेछ नि, आदान प्रदान भइरहेछ, सबै स्क्रिप्टेड। तँ यसो बनाए भाइ मलाई बचा जसरी नि, यो के हो तँ भनेको भने चाहिँ उसले फेरि अर्को कुरा गरेछ, उसले अर्को कुरा गर्ने, उसले त्यही भएर त मैले के भन्छु सर, म अरू कसैको नि म मेन मैले बिर्ख भाइलाई सपोर्ट गरेको, बिर्ख भाइको हातमा घर गएर मैले पैसा दिएको, सारा नेपाली जनताले कसको कसको माध्यमबाट पैसा पठाउनु भयो त आफ्नो ठाउँ छ सर। तर बिर्ख भाइलाई यो ल्याएपछि तपाईँको यो कानुनको दायरामा ल्याएपछि यो सबै कुरा को को छन्, कसले कति पैसा आयो, कसको ब्याङ्कमा आयो, ब्याङ्कबाट आएको पैसा कति पायो उसले, कति
कसले मुद्दा हाल्ने त उहाँलाई, कसले कानुनमा कसले चाहिँ सघाउने त? अब तपाईँले हाल्नुहुन्छ?
10 दिन 10 दिन 15 दिन भन्नु, हामी सबै सारा यहाँ 5-6 जनाको मेरो कुरा भइसकेको छ, हामी गएर रिपोर्ट हाल्छ भनिरहेछौँ त सर। उसले ल्याउनु सकेन 10 दिन 15 दिनमा
अनि किन अहिलेसम्म सम्पर्कमा छैन, मिडियामा किन आउँदैनन्, किन भाग्यो?
आउनु पर्यो, आएन भने त यो भाइले नि यो भाइ फटा हो भनेर म आफै हामी 4-5 जना जानेवाला छौँ सर।
भनेपछि अबको दिनमा सञ्चिता साई र बिर्ख आएर के छ, माफी माग्यो भने त्यो पैसा पचाउने कि के हो नि?
अँ माफी मागेर त हुँदैन, त्यो दिनु पर्छ सर। जस्तो माफी मागेर ल उसले मलाई हजुरले म 1 करोड उठाउँछु अनि म माफी मलाई दिनुहोस् हजुरको पैसा मेरो, तपाईँले मलाई 1 करोड पैसा छोडिदिनुहोस् अथवा ल 50 लाखकै कुराहरू छोड्नुहुन्छ तपाईँले, छोड्नुहुन्छ? ल तपाईँले मसँग तपाईँसँग मैले सापटै लिएर ल तपाईँले मलाई छोड्नुहुन्छ? पैसा कुरा आज पैसाको लागि मान्छेले सारा यहाँ गर्नु परेको छ, कति पसिना बगाउनु पर्छ, दुःख गर्नु परेको छ भने तपाईँ छोड्नुहुन्छ ल भन्नुहोस् न। तपाईँले मलाई आउँ कस्तो कुरा हुन्छ आज यो तपाईँको 10,000 कुरो छैन, 20,000 कुरो छैन, यहाँ त आज करोडौँ कुरो छ सर।
छोड्ने कुरै आएन नि। बिर्खले त सबै नेपाली दाजुभाइहरूलाई भनौँ न गुमनामा बनाइदिए।
एकदम यो त हेर्नु, त्यसले गर्दाखेरि आज अरू साँच्चीकै हकिकतमै तपाईँको साँच्ची नै पीडामा एउटा सानो रुममा गुजारा गरेर आज मर्नु कि बाँच्नु भएर बसेका पीडाहरूले पीडितहरूलाई चाहिँ गाह्रो भएको एकदम हो नि सर, यो त एकदमै सर।
वास्तविक पीडितले चाहिँ पैसा पाएनन् भन्ने धेरै गुनासो छ क्या।
यही कारणले गर्दाखेरि आज म मिडियामा
जो पीडित हो उसले सहयोग पाउँदैन, जो चाहिँ फटा हो, जो चाहिँ ठग हो त्यस्तैले आउँछ सहयोग पनि भन्छन् क्या।
हो त्यही या त सर मिडिया ट्रायल बाज मिडियाबाट आयो। आज हेर्नु सर, म एउटा कुरा हजुरलाई के भन्न चाहन्छु भने आज यस्तै यस्तै कारणले गर्दाखेरि आज हामी फँसेका छौँ क्या नेपाली दाजुभाइहरू क्या, यस्तै यस्तै स्टिक डेट यस्तै यस्तै पापीहरूले गर्दाखेरि आज सम्पूर्ण नेपाली जनताहरू चाहिँ एकदमै दिउँ कि नदिउँ अथवा गरौँ कि नगरौँ भन्ने दोधारमा पर्नु बाध्य बनाए यस्ता यस्तै फटाहरूले गर्दाखेरि सर।
कुनै ठाउँमा चाहिँ अब म पनि सहयोग गर्न जान्छु, त्यहाँ चाहिँ अब एकदमै पीडित देखिन्छ र आफूसँग भएको नभएको धेरै थोरै दिएर आइन्छ, पछि सहयोग यसो कहीँ कतैबाट उठ्ला भने 5 रुपियाँ पनि उठ्दैन सर।
हजुर हजुर
अब जो चाहिँ अनावश्यक रूपमा आएर रोइदिन्छ, अनावश्यक जुन हुइया मचाइदिन्छ, त्यस्तालाई चाहिँ सहयोग आएर लाखौँ कुम्ल्याउँछन् सर।
हो, यसमा
नेपाली दाजुभाइहरू पनि अलिकति सचेत रहनु पऱ्यो होइन?
मैले हजुरको थोरै म जानकारी दिएँ सर। हजुरले त्यसरी आवाज उठाइदिनुहुन्छ, तर यसमा चाहिँ सबै कलाकारहरू पनि लागि पऱ्यो कि बिचरा गर्नुपर्छ है भाइको त क्यान्सरै रहेछ, यसलाई चाहिँ अब गर्नुपर्छ भने आज तपाईँको एकदम सेलिब्रेटीहरूले पनि सपोर्ट गरेको अवस्थाले गर्दाखेरि भाइको पैसा उठ्यो धेरै नै। तर यही कुरामा सबैजना अरू अरू पीडितहरूलाई पनि आवाज उठाइदिनु पऱ्यो, साँच्चीकै पीडितहरूको लागि चाहिँ आवाज बुलन्द गरिदिनु पऱ्यो भन्न म आग्रह गर्न चाहन्छु सम्पूर्ण कलाकारहरूलाई, सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई।
भनेपछि के छ तपाईँ अन्तिममा के भन्नुहुन्छ? बिर्ख भाइलाई भेट्यो भने के छ, तपाईँ पैसा फिर्ता माग्नुहुन्छ?
भाइ बिर्ख भाइलाई म उहाँलाई चाहिँ केही भन्दिनँ, मेरो सञ्चिता बहिनीसँग केही गुनासो छैन, मैले उहाँलाई दिएको पनि होइन पैसा।
सञ्चितालाई के भन्नुहुन्छ भेट्नु भयो?
म बिर्ख भाइलाई के भन्न चाहन्छु भने बिर्ख भाइ तिमी जहाँ छौ तिमी चाँडोभन्दा चाँडो चाहिँ यो हामीसँग सम्पर्कमा आऊ, आएन भने हामी 4-5 जनाले हामीलाई तिम्रो बारेमा, तिम्रो यो अभियानको बारेमा तिमीले यो ठिक छ, तिमी साँच्चै ब्लड क्यान्सर हो भनेर तिमीले एभिडेन्स लिएर आयो भने 23को ठाउँमा म 46,000 अथवा 50,000 दिन्छु भनेको छु। हरेक मिडियाबाट, त्यो दिउँला। यदि ल्याएनौ आएनौ भने तिमी जसरी पनि हाम्रो सम्पर्कमा आऊ, आएनौ भने हामी 10-15 जना मिलेर तिमीलाई हामी कानुनको दायरामा ल्याउन बाध्य हुन्छौँ। आज प्रशासनलाई पनि हामी घचकाउन जान्छौँ। यो मिडियाबाट मैले भन्न चाहन्छु, प्रशासनले नि चाँडोभन्दा चाँडो यसको छानबिन गरोस् र चाँडोभन्दा चाँडो यसको के हो त दुधको दुध पानीको पानी बाहिर निकाल्नको लागि सम्पूर्ण लागू गर्नु।
सञ्चिता साईको एउटै गल्ती चाहिँ के भयो भन्दा सुरुवाती दिनमा उहाँले एउटा रिपोर्ट हेरिदिनु भएन र त्यस कारणले गर्दा चाहिँ अहिले उहाँको बदनाम भयो। नभए त अब सबैले निस्वार्थ रूपमा हामीले पनि सहयोग गर्छौँ, गर्दै जाँदाखेरि त्यस्तो आइपर्यो भने त भोलिको दिनमा कसले देख्छ र पनि धेरैले भन्छन् कि यो साँचो पनि हो है,
ठिक छ, यो साँचो पनि हो। यसमा एउटा कुरा पनि जोड्न सक्यो सर, मैले यसमा के कुरा जोड्नु भने त्यही त भने मैले बिर्ख भाइले ल्याउनु पऱ्यो, उनको नाममा कति पैसा आयो, उनले कति दिए बिर्खलाई, अथवा यिनीहरूको सहमतिमा कुरा नमिलेर यो आज मिडियामा बाहिर आएको हो कि के हो त कुरा? यो कुरा त हामीले बाहिर निकाल्नु पर्ने सर पऱ्यो। मैले त्यो पो भने त मैले सञ्चिता गलत पनि भनेको छैन सर कुनै मिडियामा पनि भनेको छैन। बिर्ख भाइ यहाँ गलत छन्, बिर्ख भाइले एभिडेन्स ल्याउन नसक्दा बिर्ख भाइ गलत छन् भन्नु खोजेको सर। उनले ल्याउन सकेन, उनी पनि ठिक छ, उनलाई त हामी फेरि सहयोग गरेर जाम्ला, अनि हामी सबैजना मिलेर उनलाई बरु साँच्ची नै ब्लड क्यान्सर रहेछ नि, हामी ब्लडको लागि चेन्ज गर्नको लागि म आफै पनि अभियान चलाउँछु सर। मेरो पनि भोलि बिक्छ, उनको लागि भोलि 20-30 लाख रुपियाँ म पनि उठाइदिउँला सर, हो भने, होइन भने उनले त्यो क्षतिपूर्ति दिनुपर्छ भन्न चाहन्छु।
यदि हो भने। हस् सर, धन्यवाद।
हस्, thank you so much.